दर्शक नमस्कार, आजको यो पहिलो लाइभ लिएर हामी सिंहमारीबाट यो दृश्य तपाईँहरू अगाडि पस्किरहेका छौँ भने यति बेला हाम्रो पार्टीका उम्मेदवारहरूको विजय भइसकेपछि उहाँहरूको आगमन उहाँको क्षेत्रमा भनौँ यहाँ सिंहमारीमा भइसकेपछि उहाँको नेतृत्वसँगै उहाँका जति पनि विजय उम्मेदवार हुनुहुन्छ यहाँ आइसकेको छ भने उहाँलाई पटेका अनि खदामाला लाएर स्वागत जनाइरहेको छ। विशेष गरी हाम्रो पार्टीका सभासदज्यू जितेन राईज्यू पनि हुनुहुन्छ, उहाँलाई जितेनजी सर्वप्रथम हजुरलाई स्वागत गर्न चाहन्छौँ। जुन प्रकारले आज तपाईँको समष्टिमा तपाईँहरूको पूर्ण बहुमतले जित भएको छ, यसलाई तपाईँले कस्तो प्रकारले हेर्नु भइरहेको छ?
हजुर, एक्चुली म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो मेरो जित होइन, हाम्रो पार्टीको जित होइन, यो जनताको जित हो है। आफ्टर 23 इयर्स पञ्चायती राज फर्किँदैछ है। यसमा एकदमै हामी हर्ष उल्लाससँग एकदमै हामीले मनाइरहेको छौँ है। म सम्पूर्ण यो दार्जिलिङ क्षेत्रमा भएको सम्पूर्ण क्यान्डिडेट्सहरू थियो जसले प्रतिस्पर्धा गरे है, समाजको हैसियतमा स्वतन्त्र रूपबाट उहाँहरू सम्पूर्णलाई अग्रिम शुभकामना दिन चाहन्छु। हेर्नुहोस्, चुनाव हो, चुनावमा कसैको जित हुन्छ, कसैको हार हुन्छ, तर भोलिको दिनमा हामी एउटा गाउँले भाइ बासी भएर बस्नुपर्छ। यो जुन चुनावले हाम्रो यो जुन ग्रामीण क्षेत्र छ त्यसमा प्रगति लिएर आओस् है, एउटा नयाँ उत्साह लिएर आओस् है, गरिबभन्दा गरिब मान्छेले एउटा न्याय पाओस् भन्ने म सबैलाई शुभकामना दिन चाहन्छु।
जुन प्रकारले तपाईँको जति पनि उम्मेदवारहरू छ प्रायः सबैले जितेको छ, तपाईँको भोट नै गठन भइरहेको छ भने अब आउने दिनमा जुन प्रकारले तपाईँले वचन दिनुभएको छ त्यसलाई कस्तो प्रकारले सबल रूपमा यानि कि सक्सेस गर्ने सोच्नु भएको छ?
हजुर, होइन, एकदमै तपाईँको मलाई के लाग्छ भन्दाखेरि एउटा कन्स्टिट्युसनल बडी यहाँ पहाडमा भित्रेको छ है, र जस्तो प्रकारले तपाईँको पञ्चायतको मेम्बर्सहरू छ, समिति मेम्बर्सहरू छ, उनीहरूले आफ्नो हक पाउँछ, साथसाथै त्यो हकलाई लगेर तपाईँको गरिबभन्दा गरिब जनतासम्म पुर्याइदिन्छ भन्ने मैले आशा साँचेको छु।
जुन प्रकारले अहिले कतिवटा कुरोमा यो पनि भनाइ छ कि यहाँनिर जुन प्रकारले विभिन्न ठाउँ अथवा क्षेत्रीय ठाउँमा जुन प्रकारले एउटा सहुलियत बाँडिन्छ, एउटा कार्यहरू गरिन्छ, एउटा विकास कार्यहरू गरिन्छ, त्यसमा आफ्नो पार्टीले आफ्नो क्याडरहरूलाई, आफ्नो मान्छेहरूलाई नै छुट्याउने पक्षपाती हुन्छ न हुन्छ भन्ने कुराहरू पनि उठिरहेको छ। तपाईँहरूको पक्षबाट के हुन्छ हुँदैन?
मेरो व्यक्तिगत सोचाइ के छ भन्दाखेरि हामी राजनीतिमा एउटा परिपक्वता आउनुपर्छ है। जुनै पनि पार्टीको मान्छे होस्, उनीहरू गोर्खा हुन्, हामीले त्यो सोच्नुपर्छ। हामी गोर्खा हो र यो पहाडको जुन हाम्रो ग्रामीण स्तरको जुन जनताहरू छ उहाँहरूलाई हामीले माथिल्लो स्तरमा लगेर गयो भने मात्र हाम्रो जाति पनि माथि पुग्छ भन्ने म त्यो सोच्छु व्यक्तिगत हैसियतमा।
यो जनताको विजय भन्नुभयो नि, जुन प्रकारले यहाँनिर भन्नुपर्दाखेरि अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पकड धेरै राम्रो भएर गइरहेको स्थितिमा तपाईँहरूको पनि यो विजयले त तपाईँहरूको पनि एकदमै पकड राम्रो भएको बुझियो है।
हजुर,
तर तपाईँले यो कुरालाई हेर्नु पर्दा चाहिँ कसरी हेर्नुहुन्छ?
म के सोच्छु भन्दाखेरि तपाईँको राजनीति भनेको यस्तो कुरा हो, तपाईँको कुनै पार्टी आज छ, 86मा कुनै पार्टी थियो, 7मा कुनै पार्टी आयो, भोलिको दिनमा कुनै पार्टी आएर जान्ला, तर हामीले जुन राजनीति संस्कार छ, संस्कार चाहिँ एकदमै राम्रो छोडेर जानुपर्छ है हाम्रो आउने भाइ पिँढीलाई। म जितेन राई, म सदा सर्वदा राजनीति नगर्ला, म पनि एउटा एक दिन वृद्ध अवस्थामा पुग्छु, म पनि यो पोलिटिकल लाइफदेखि रिटायर लिन्छु, तर म जाँदाखेरि मैले जुन संस्कार छोड्नुपर्छ त्यो चाहिँ हामीले हरेक राजनीति गर्ने जति नै हाम्रो के भन्नु प्रतिनिधिहरू छ उहाँहरूको चाहिँ एउटा दायित्व छ। आज नभए पहाड जुन प्रकारले लथालिङ्ग भइरहेको छ, अझै लथालिङ्ग भएर भोलिको दिनमा जानेछ भन्ने मलाई म आशा म चाहिँ म त्यो मलाई त्यस्तो लाग्छ। तपाईँको
आगामी दिनको लागि हामी तपाईँहरूलाई शुभकामना चढाउन चाहन्छौँ, तर जाँदा जाँदै अन्तिममा तपाईँको क्षेत्रमा जनतालाई अनि देश विदेश
हजुर सबैलाई जुन मतदाताहरू छ उहाँ छ, कारण किन भन्दाखेरि यहाँनिर तपाईँको यहाँनिर कुनै एउटा गभर्मेन्ट सर्भिसेसहरूको अपोइन्टमेन्टहरू निस्केको छैन। यो जुन नयाँ कन्स्टिट्युसनल बडी आयो यसमा पनि धेरैवटा भेकेन्सिसहरू निस्किन्छ होला है। र हामीले हाम्रो जति नै बुद्धिजीवीहरू छ, हाम्रो भाइ बहिनीहरू छ, उहाँहरूलाई यहीँ राख्नु सक्नुपर्छ। यो हाम्रो जुन दार्जिलिङ क्षेत्र छ, डुवर्स क्षेत्र छ, त्यसलाई अनि हाम्रो गोर्खाको गरिमा बचाउनुको लागि चाहिँ हामीले हाम्रो नानीहरूलाई यहाँनिर नै भोलिको दिनमा इन्टरप्रेनरसिप हुन्छ कि बिजनेसपट्टि हुन्छ कि उहाँहरूलाई यहाँनिर प्रोत्साहन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
Thank you. र दर्शकवृन्द।
हुन्छ, thank you.
र दर्शकवृन्द, तपाईँले हेर्नुहुँदै थियो, यति बेला हामीले प्रत्यक्ष लाइभ तपाईँहरूलाई हाम्रो पार्टीका जति पनि विजय उम्मेदवार हुनुहुन्थ्यो, साथै उहाँका जति प्रतिनिधित्व जो जितेन राईले भन्नुभयो कि जुन व्यक्तिगत जनतालाई दिएको छ भने जुन प्रकारले पञ्चायती व्यवस्था छ, पञ्चायती व्यवस्थामा पनि उहाँले कुनै पनि प्रकारको पक्षपात नगरिकन उहाँले सम्पूर्ण उहाँको क्षेत्रवासीहरूसम्म पुर्याउने, साथै घर घर दैलो दैलोसम्म पुर्याउने उहाँहरूको भनाइरहेको छ। दर्शक पनि हेर्दै गर्नुहोस् एजी न्युज 24 अनि फलो। गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा पनि धेरै हर्ष।